बुधबार रसुवाको भोटेकोशी भनिन्छ, माथि चाहिँ लेन्दे खोला अचानक ठुलो बाढी आएर तहस नहस गर्यो। 3 जिल्लामा ठुलो मानवीय र अरू क्षति गर्यो। हामीले चाहिँ यसको कारण के हो भनेर कुराकानी गर्छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ डाक्टर सन्तोष नेपाल। उहाँ चाहिँ जलस्रोत विज्ञ हुनुहुन्छ र खास गरी यो जलवायु परिवर्तन र त्यसले ल्याउने असरका बारेमा पनि उहाँले अध्ययन अनुसन्धान गरिरहनु भएको छ। सुरुमा यहाँलाई हाम्रो कुराकानीमा स्वागत छ।
हस्, धन्यवाद।
यो बाढीकै सन्दर्भमा कुरा गर्दा के कारणले अचानक र यति ठुलो मात्रामा बाढी आयो?
हजुर, यो रसुवामा गएको बाढी चाहिँ अति नै विनाशकारी बाढीको रूपमा देखियो। अब यो हाम्रो नेपालको इतिहासमा यो लेभलको चाहिँ फ्ल्यास फ्लड पनि भन्छ हामीले। फ्ल्यास फ्लड चाहिँ पहिला त्यति देख्न पनि पाइएको थिएन। यो के कारणले गयो भन्ने कुरा चाहिँ अब यस्तो पहाडी भेगमा यस्तो खालको विनाशकारी बाढी जाँदाखेरि चाहिँ त्यसका अनेक कारणहरू चाहिँ हुन सक्दछन्। अब त्यो कारणहरूमध्ये अब यसको कारण चाहिँ हिजो हामीले यो सेटेलाइटबाट एउटा इमेज चाहिँ प्राप्त गरिसके पछाडि यसको कारण अलिकति स्पेसिफिक के कारणले गएको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउन सकिएको छ भनौँ।
हुन्छ, सुरुमा के थियो भने हिमताल विस्फोट अथवा त्यही खालका गतिविधिले गर्दाखेरि यति ठुलो मात्रामा पानी बग्यो भनेर धेरै विशेषज्ञहरूको अनुमान थियो। उहाँहरूले क्लियरली चाहिँ अनुमान हो है, यो हाम्रो आकलन हो भन्नुभएको थियो। पछि त्यो होइन भन्ने गरी अर्को तथ्य आयो कि कसरी यो फरक पर्यो?
ए हजुर, अब सुरुमा कस्तो हुन्छ भने यो हिमाली क्षेत्रमा यस्तो खालको बाढी जाँदाखेरि हाम्रो जस्तो हिमाली क्षेत्रमा जहाँ चाहिँ ग्लेसियल लेकहरू छन्, जहाँ हिमतालहरू छन्, पहिलो शङ्का चाहिँ हिमतालमा नै जान्छ होइन। त्यो गर्दा त्यो माथिपट्टि केही हिमताल पनि देखिएको हुनाले चाहिँ अब विशेषज्ञहरूले अनुमान चाहिँ हिमतालको हुनसक्छ भन्ने हामीलाई पनि लागेको थियो, त्यो हुनसक्छ नै थियो। तर जब चाहिँ त्यो प्लानेट ल्याब्सको चाहिँ सेटेलाइट इमेजरी आयो, प्रारम्भिक तपाईँको हेराइमा के देखिन्छ भने त्यहाँको ग्लेसियर चाहिँ लगभग 5000देखि 5500 मिटरमा लाङटाङ हिमालको उत्तरतिरको भागमा चाहिँ रहेको देखिन्छ। अब त्यहाँनिर सेटेलाइट इमेजबाट त्यहाँनिर चाहिँ ठुलो ल्यान्डस्लाइड जस्तो गएको देख्दाखेरि त्यो ग्लेसियर्स आइस र तपाईँको स्नो पनि हुन सक्यो त्यसमा, र तपाईँको त्यो चट्टान र अरू पनि गेग्रेटोसहित चाहिँ झरेको चाहिँ अब प्रारम्भिक अनुमान छ। त्यो झर्दाखेरि के देखियो भने लगभग 5000को उचाइबाट 3000 मिटरमा धेरै नै छिटो रूपमा चाहिँ त्यो आइसहरू पनि आयो र त्यो झर्दाखेरि आफैमा एउटा ठुलो चाहिँ तपाईँको ऊर्जा पनि, त्यो एनर्जी पनि निस्किन्छ भनौँ न, त्यो इम्प्याक्टले, त्यो एनर्जीले पनि त्यसलाई चाहिँ छिटो पग्लिन मद्दत गरेको चाहिँ हामीले प्रारम्भिक अनुमान पनि गरेका छौँ होइन। अनि त्यो आइसकेपछि तल त्यसले कति समय चाहिँ त्यो लेन्डे खोलालाई चाहिँ थुन्यो, कति समय त्यहाँ पानी रह्यो, त्यो पानी चाहिँ फुटेर आयो अथवा ओभरटप भएर आयो भन्ने कुराहरूको डिटेल्स चाहिँ अब केही दिन पछाडि अझ थाहा होला। लेन्डे खोला नै हो है।
यहाँले जुन भन्नुभयो ग्लेसियर फल भनेर भन्नुभयो, त्यो भनेको सर्वसाधारणले बुझ्ने भाषामा के हो?
हजुर, त्यो पहाडमा र त्यो हिमालमा के रहन्छ भने चट्टानहरूमा पनि तपाईँको स्नोहरू आएर बस्छ। लामो समयसम्म स्नो रहँदा त्यही नै ग्लेसियर्स पनि तपाईँको बिस्तारै बन्दै जाने स्थिति रहन्छ। त्यो गर्दा केही लामो समय पश्चात, सयौँ वर्षको पश्चात त त्यहीँनिर एउटा पर्मानेन्ट ग्लेसियर्सको रूपमा पनि डेभलप हुने। त्यो ग्लेसियर्स भनेको हिमनदी भनेर बुझ्यो।
ग्लेसियर भनेको हिमनदी भनेर बुझौँ,
हजुर, हिमनदी।
त्यसको तल्लो भाग बगिरहेको हुन्छ।
त्यो चाहिँ त्यो हिमनदी आफैमा बगिरहेको हुन्छ, तर त्यो बगेको चाहिँ हामीले दिनदिनै चाहिँ देखिँदैन, तर वार्षिक रूपमा हेऱ्यो भने केही मिटर चाहिँ बग्ने देखिन्छ।
यो खालको प्याटर्न नदेखिएको विगतमा भनेको यो खालको घटनाक्रमबाट ठुलो मात्रामा बाढी पहिरो आयो नि, यो अभ्यास कहीँ देखिएको थियो?
यस्तो खालको तपाईँको के अरे विपदहरू चाहिँ हामीले पहिला पनि देख्ने गरेका छौँ। मुख्य गरी चाहिँ हामीले केही सिङ्गल हेजार्डहरू पनि, सिङ्गल जोखिम के अरे विपदहरू पनि देखिरहेको हुन्छ, फ्लड मात्रै आउने, ल्यान्डस्लाइड मात्रै आउने। तर यस्तो खालको विपदहरू चाहिँ सबै जोडिएर आउने खालका विपदहरू हुन्छन्, जसलाई चाहिँ मल्टी हेजार्ड, सबै किसिमका जो तपाईँको विपदहरू जोडिन आउँछन्। त्यो भनेको ठुलो मात्रामा पानी पर्ने, पानीले चाहिँ तपाईँको ल्यान्डस्लाइड ल्याउने, ल्यान्डस्लाइडले पानी थुन्ने, तपाईँको नदी थुन्ने, त्यसपछि नदी हुने, त्यसपछि झन् ठुलो बाढी आउने जस्ता कुराहरूले चाहिँ त्यस्ता कुराहरू पनि हामीले देखिरहेको थियौँ। जस्तै उदाहरणको रूपमा चाहिँ हाम्रो वार्षेनी हामीलाई जुन यो मनसुनको समयमा आउने बाढी विपदहरू चाहिँ त्यस्तो वर्गमा पर्दछन्। केही विपदहरू चाहिँ एकदम धेरै समयको अन्तरालमा देखिने हुन्छ। जस्तै उत्तराखण्डमा 2013मा यस्तै मल्टी ह्याजार्डबाट चाहिँ धेरै ठुलो मात्रामा पानी परेर एकैचोटि तपाईँको त्यो भूक्षयदेखि लिएर धेरै फ्ल्यास फ्लडहरूले चाहिँ ठुलो मात्रामा क्षति गरेको पनि हामीले देख्न सक्छौँ। मेलम्ची हाम्रो अर्कै एउटा उदाहरण हो। मेलम्चीमा पनि यस्तै प्रकृतिको माथिल्लो भेगमा बढी पानी परेर अनि त्यसपछि त्यहाँ माथिको त्यो ग्लेसियरले ल्याएको डिपोजिसन्सहरूलाई चाहिँ बिस्तारै त्यो चाहिँ क्षति भयो, कटिङ भयो र त्यसपछि त्यो पानीले झन् खोल्दै खोल्दै हामीले 2021 सालमा ठुलो विपद पनि देखेको छौँ। तर यो अहिले गएको विपद चाहिँ ग्लेसियर अहिलेसम्मको प्रारम्भिक अनुमानमा जुन हामीले ग्लेसियर्स चाहिँ डिट्याच भयो भनेर झरे आयो भनेर भनेका छौँ, यस्तै प्रकृतिको चाहिँ हामीले यो चमोली फ्लड भनेर चमोलीमा चाहिँ आएको विपद उत्तराखण्ड 2021मा हाम्रो मनसुन हाम्रो के अरे मेलम्ची आउनभन्दा 5-6 महिना अगाडि फेब्रुअरीमा चाहिँ हामीले त्यो देखिएको थियो। त्यसमा पनि यस्तै खालको ग्लेसियर्सको आइस र तपाईँको रक चाहिँ डिट्याच भयो नन्दादेवीको पर्वत श्रृङ्खलाबाट र त्यो ठुलो मात्रामा त्यो उछिटिएको ढुङ्गा चाहिँ एकैचोटि तल बजारियो र त्यसले चाहिँ त्यससँग ल्याएको अरू डेब्रिसहरूलाई पनि लिएर आयो अनि मेल्टिङहरू पनि एक्सलरेट गर्यो र ठुलो मात्रामा बाढी आएर ठुलो धनजनको क्षति भयो, ठुलो हाइड्रो पावरहरूलाई पनि असर गर्यो। त्यस्तो खालको हामीले देखिन्छ। अहिलेसम्मको प्रारम्भिक अनुमानमा मेरो विचारमा चाहिँ यो हाम्रो चमोलीको विपदसँग चाहिँ मिल्दोजुल्दो देखिन्छ।
त्यो भनेको भारतको केदार नजिकैको घटनाक्रम उत्तराखण्डको तुलनात्मक रूपले यो घटना चाहिँ मेलम्ची भन्दा पनि चमोलीकोसँग मिल्दोजुल्दो।
चमोली उत्तराखण्डमा, हजुर, चमोलीसँग मिल्दोजुल्दो मान्न सकिन्छ।
यो घटना गत वर्षकै यो लेन्दे खोलामा आएको बाढी थियो नि, सानो प्रकृतिको, योभन्दा त्योसँग कति मिल्दोजुल्दो छ र कति फरक हो?
त्यो चाहिँ हाम्रो यो ग्लेसियल लेक आउटब्रस्ट फ्लडबाट आएको हिमतालको विस्फोटनबाट सुप्राग्लेसियल्स चाहिँ तपाईँको सुप्राग्लेसियल लेकहरू चाहिँ विस्फोट भएर आएको हो। यसको नेचर चाहिँ तपाईँको ट्रिगरिङ मेकानिजम चाहिँ फरक हो होइन। त्यो चाहिँ ग्लेसियरको लेक चाहिँ ब्रस्ट भएको हो भने यो चाहिँ ग्लेसियर्सको तपाईँको त्यो ग्लेसियर्स उछिटिएर चट्टानसहित चाहिँ तल झर्दा आएको विपद हो।
त्यो चाहिँ फुटेर बगेको भनौँ सानो हिमताल अघिल्लो वर्षको
हजुर, ग्लेसियल लेक चाहिँ अब ग्लेसियल लेकै किनभने त्यो लेकको पानी नै छचल्किएर भन्छ अझ हाम्रो उसमा चाहिँ छचल्किएर एउटाबाट अर्कोमा गएर त्यसबाट भएको पानी नै आयो।
हो। यो पटक अझै पनि विज्ञहरूले एउटा आश्चर्य व्यक्त गर्नुभएको छ यहाँले पनि, पानी यति ठुलो मात्रामा पानी सङ्कलन भएको छ नि, त्यसको खास कारण के हुनसक्छ भन्नेमा चाहिँ अझै पनि एउटै निर्क्योल छैन। त्यो पानीको मात्रा चाहिँ निकै ठुलो छ नि।
त्यो त तपाईँले भने चाहिँ एकदमै ठुलो भयावह रूपमा चाहिँ देखिएको हो होइन। अब यसमा म पनि अचम्म छु र अरू यो हाम्रो साइन्टिफिक कम्युनिटी पनि यसलाई एक्सप्लोर गर्दैछौँ हामीले के भएको हुनसक्छ भनेर होइन। प्रारम्भिक अनुमानहरू धेरै छन् होइन। अब एउटा चाहिँ त्यो मात्रामा आएको पानी र त्यति लामो समयसम्म जुन हिसाबको त्यो तपाईँको स्पिडमा गतिमा चाहिँ त्यो नदी आयो, त्यो चाहिँ अब पानी कतै थुनिएर पनि आएको हुनसक्छ भन्ने पनि एउटा अनुमान छ। अबको केही दिनमा आउने यो सेटेलाइट इमेजबाट आउने डेटाहरूबाट चाहिँ त्यसलाई पनि हामीले क्लियर गर्न सकिएला। तर यो अहिले म पनि अचम्ममै परिरहेको छु, जुन स्पिडमा जुन एमाउन्टमा चाहिँ यो तपाईँको फ्लड वेभ आयो त्यो चाहिँ आफैमा आश्चर्य लाग्दछ।
यो भूकम्पको सानो धक्काको मापन पनि भएको छ, कतिपय नेपालकै केन्द्रहरूले गरेका छन् र त्यसपछि त्यो धक्काको असर स्वरूप त्यो पहिरो गएर बाढी आयो भन्ने शङ्का पनि छ। कतिपयले चाहिँ होइन त्यो पहिरोको पछारिएको जुन हिउँ र उसको बरफ पछारिएका कारणले सानो भूकम्प सरहको धक्का आयो पनि भनेका छन्।
हजुर,
यो के पछि के भएको हो, कसरी अनुमान गर्ने अथवा के हो?
अब अहिले यो दुइटै कुरा चाहिँ हामीले न्युजमा सुन्न सकिन्छ, तर मलाई जहाँसम्म लागेको चाहिँ त्यो जुन त्यो चट्टान ठुलो चट्टान खस्यो त्यसले जमिन थर्कराएपछि चाहिँ आएको 9:38 जस्तो लाग्छ एउटा उसमा हेर्दाखेरि चाहिँ। त्यो चाहिँ तपाईँको त्यो अर्थ त्यो ल्यान्ड चाहिँ सेक भएर आएको ट्रेमर चाहिँ हो जस्तो लाग्छ। अब यो पनि केही समयपछि यसको बारेमा पनि अझ जानकारी आउला। तर यस्तै खालको यो चमोलीमा पनि यस्तै खालको घटना हुँदाखेरि त्यो रक खसिसके पछाडि चाहिँ त्यसले पनि सानो भूकम्पको धक्का चाहिँ रेकर्डमै देखिएको थियो।
अथवा
त्यसलाई टेक्निकल टर्ममा चाहिँ भूकम्प नै नभन्न सक्छ होइन, त्यो चाहिँ अब टेक्निकल टर्म के छ।
यो यहाँले भन्नुभएको थियो झन्डै 5500 मिटरबाट 3000 मिटरको आसपासमा 2000 मिटरको फरकमा चाहिँ त्यो विश्व खस्यो होइन। त्यो यो तहको विनाशको लागि त्यसको खसाइको त्यो बहाव नै पर्याप्त हो कि अरू थप केही रोकिएर फेरि त्यसपछि पनि त्यही सरहको विस्फोट भएको हुनसक्छ?
अहिले हामीले ठ्याक्कै चाहिँ त्यो भन्न सक्ने अवस्था छैन होइन, तर देखिने के देखिन्छ भने जुन हिसाबले माथिबाट चाहिँ त्यो भनौँ न ल्यान्ड र ग्लेसियर्स र आइस चाहिँ डिट्याच भएको छ, त्यो आउँदाखेरि त्यो हाम्रो चोइटिएर निस्किएको भाग मात्रै नदीमा पुग्दैन, त्यसले जुन किसिमको सोरेर डेब्रिज फ्लो पनि लिएर आउँछ, त्यसपछि त्यो सबै कुरा चाहिँ तल आएर नदीमा बग्छ र नदीमा फेरि त्यो नदीको पानीसँग मिसिएपछि जुन लेदो तपाईँले देख्न सक्नुहुन्छ, कालो लेदो चाहिँ बहेको, त्यस्तो खालको चाहिँ प्रोसेस वाइज चाहिँ त्यसरी इभल्भ हुँदै आउँछ होइन। तर अब यो ठ्याक्कै कुन मेकानिजमले केलाई ट्रिगर गर्यो भन्ने कुरा चाहिँ तपाईँको अब केही दिन पछाडि अझ बढी क्लियर होला। तर यसमा कतै कहीँ न कतै चाहिँ यो नदी केही समय थुनिएको चाहिँ हुनुपर्छ जस्तो मेरो पनि प्रारम्भिक अनुमान छ।
यदि नदी थुनिएको भने त तलको जलमापन केन्द्रहरूले त्यसलाई मोनिटरिङ गरेको हुन सक्छन् है?
हुनुपर्ने हो। तर अब कहिलेकाहीँ नदी कम्प्लिटली थुनिँदाखेरि तलको बहाव कम्प्लिटली रोकिनु एउटा पक्ष रह्यो, तर पार्सियल्ली तपाईँको रोकियो भने चाहिँ केही मात्रामा पानी पनि बगेको हुनसक्छ। तर मैले जहाँसम्म सुनेअनुसार केही हाम्रा यो नदी मापनका हाम्रा जुन उपकरणहरू छन् थिए अर्ली वार्निङ सिस्टमलाई, त्यसलाई पनि बगाएको स्थिति छ भन्ने चाहिँ सुन्नमा आएको छ।
यहाँहरूले अहिलेसम्म जुन प्रारम्भिक दृष्टिकोण एउटा बनाउनु भएको छ र त्यो दृष्टिकोणमा लगभग सबैको एकमत छ नि, त्यसको आधार भनेको सेटेलाइट इमेजको मोनिटरिङ नै हो, त्यो कतिको भरपर्दो हुन्छ?
अब यस्तो अवस्थामा चाहिँ दुई तरिकाले हामीले जानकारी लिने हुन्छ। एउटा चाहिँ सेटेलाइट इमेजबाट। सेटेलाइट इमेजबाट के हुन्छ भने अब अहिले हाम्रोमा मनसुन लागिरहेको छ, अलिकति क्लाउडी नेचरको सेटेलाइट इमेजहरू हुन्छ होइन। अब क्लियर भयो भने चाहिँ त्यसले एकुरेट डेटा दिन्छ, हामीले कति कति गहिरो, कति चौडाइको, कति लम्बाइको, त्यहाँ पहिला के थियो, ढुङ्गा थियो कि माटो थियो कि आइस कति थियो, 2-3 दिन अगाडि स्नोफल भएको थियो कि थिएन, ती सबै कुराहरू चाहिँ सेटेलाइट इमेजबाट थाहा हुन्छ। तर मोर प्रिसाइज तपाईँको जानकारीहरू चाहिँ फेरि समय अनुकूल भएपछि जब हामी त्यहाँ चाहिँ त्यहाँ प्राविधिक टोलीहरू नै पुग्नुहुन्छ, एक्सपर्टहरू नै पुग्नुहुन्छ, उहाँहरूबाट फेरि त त्यो एक्सपर्टहरू पुग्नको लागि केही समय चाहिँ लाग्छ फेरि। त्यसकारण चाहिँ हामीले के गर्छौँ भने छोटो समयमा चाहिँ सेटेलाइट इमेजबाट चाहिँ इन्फर्मेसनहरू लिन्छौँ होइन। यी सबै कुराहरूले तपाईँको विज्ञानमा के रहन्छ, यी सबै कुराहरूले चाहिँ जानकारीहरू एकमुष्ट राख्दै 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 चाहिँ हामीले फेरि अब यसको 1-2 हप्तामा चाहिँ यसको सही कारण के रहेछ भन्ने कुरा चाहिँ निर्कोल निकाल्छौँ। कतिपय कुराहरू अहिले हामीले भनेका कुराहरू पूर्ण रूपमा सत्य पनि नहुन सक्छन् होइन, त्यो पनि अवस्था चाहिँ रहिरहन सक्छ। प्रारम्भिक अनुमानको, प्रारम्भिक डेटाको, लिमिटेड डेटाको आधारमा चाहिँ हामीले यो गरिरहेका हुन्छौँ।
यहाँले हिउँ र बरफको प्रभावबाट उत्पन्न ऊर्जाले द्रुत गतिमा हिउँ पगाल्ने काम गरेको जुन ऱ्यापिड मेल्टिङ भनेर भन्नुभएको छ, यो सामान्य माटो सोहोरिँदा, ढुङ्गा सोहोरिँदा हुने क्षति र त्यसमा बरफ या हिउँ नै मिसिएर तल बहँदा हुने क्षति चाहिँ फरक हुन्छ कि कुनको शक्ति बढी हुन्छ?
अब यो दुई तरिकाको हुन्छ। एउटा चाहिँ कुनै पनि चिज माथिबाट खस्दा यो चाहिँ तपाईँको मासमा हिसाब गर्ने भने धेरै ठुलो टनको चाहिँ मास हुन्छ, पछि हामीले एक्ज्याक्ट डाइमेन्सन थाहा पाएपछि त्यो निकाल्न सक्छौँ। र त्यो चाहिँ तपाईँको ग्राभिटी फलमा को हिसाबले चाहिँ खस्दाखेरि त्यसले सर्टेनली एउटा ऊर्जा चाहिँ उत्पन्न गर्छ। मसँग अहिले ठ्याक्कै डेटा भएन, तर तपाईँले चमोलीको जुन विपदको बेलामा रक खसेको थियो त्यसमा एउटा चाहिँ तपाईँको यो कति मेगा टनको चाहिँ एनर्जी निस्कियो भन्ने पनि क्यालकुलेट भएको छ होइन। त्यस्तै किसिमको एउटा प्रारम्भिक फेसबुक पोस्टमा त मैले देखि पनि सकेको छु कि कति मात्रामा चाहिँ त्यो ऊर्जा उत्पन्न भएको थियो भनेर। त्यो ऊर्जा उत्पन्न हुँदाखेरि त्यो ऊर्जाले पनि तपाईँको पगाल्ने काम, छिटो पगाल्ने काम गर्छ। यदि ग्लेसियर्सको मात्रा सिजनल त्योभन्दा अघिल्लो दिन परेका स्नोहरूको मात्रा चाहिँ पनि त्यहाँ खसेको छ भने, दोस्रो चाहिँ तपाईँको 5000 मिटरबाट 3000 मिटरमा खस्दाखेरि तपाईँको जुन टेम्परेचर डिफ्रेन्स रहन्छ 2000 तपाईँको मिटरको डिफ्रेन्समा लगभग लगभग 12 डिग्री सेल्सियसले चाहिँ टेम्परेचर बढ्छ भनौँ न होइन, तातोपना बढ्छ। त्यसले पनि तपाईँको फेरि मेल्ट गर्नलाई चाहिँ एक्सेलरेट मेल्टिङ गराउँछ। अनि तल आइसकेपछि फेरि पानीसित पनि मिसिँदाखेरि पानी पनि को टेम्परेचर पनि अलिकति हाई हुन्छ। ती सबै कुराहरूले चाहिँ त्यसलाई रोल प्ले गरेको हुन्छ। प्रारम्भिक अनुमानमा तपाईँले भने चाहिँ हामीले पनि सोच्ने त्यही नै हो होइन, अब उत्तरतिरबाट आयो भनेपछि। तर अब अहिले इमेजमा हेर्दा के देखियो भने त्यो लाङटाङको उत्तरतिरको भाग पनि नेपालकै पर्दो रहेछ र त्यहाँबाट जुन त्यो लेन्डे खोलाको पारिपट्टि तपाईँको चाइना र वारिपट्टि नेपाल हुँदाखेरि नेपालकै भूभागमा चाहिँ यो पनि गएको भन्ने अहिलेसम्मको हाम्रो अध्ययनले त्यही देखिएको छ। अब यसमा के भन्छ भने यो कारणहरू चाहिँ प्रारम्भिक रूपमा सबैले अनुमान गर्ने हो। अनुमान के को आधारमा गर्ने, हचुवाको आधारमा त कसैले अनुमान गर्दैन होइन, तर त्यसको लागि केही कारणहरू चाहिँ हुनसक्छ भन्ने हिसाबले चाहिँ हो। अब यो कारणहरू 2-4 दिनमा चाहिँ अझ बढी स्पष्ट रूपमा आउँछ, त्यसमा हामीले धेरै समय खर्च गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। कारण चाहिँ हामीले जोड्दै जाँदाखेरि हामी दुईवटा स्पष्ट रूपमा देख्न सकिन्छ। एक त हामी पर्वतीय क्षेत्रमा छौँ जुन चाहिँ एकदमै जोखिम छ। नेपाल यो पर्वतीय क्षेत्रमा रहेको हाम्रा हिमाल पहाड क्षेत्रहरू चाहिँ आफैमा पनि जोखिम क्षेत्रहरू हुन्। दोस्रो चाहिँ तपाईँको यो मनसुनको समयमा जुन हाम्रो एक्कासी ठुलो पानी पर्छ, हाम्रो लगभग वर्षको 80% पानी चाहिँ यो 4 महिनामा नै पर्छ, असार साउन भदौ असोज, त्यसले पनि विभिन्न विपदहरू निम्ताएको चाहिँ हामीले देख्न सक्छौँ। तेस्रो कडी चाहिँ हामीले जोड्नुपर्ने चाहिँ जलवायु परिवर्तन। जलवायु परिवर्तनमा जलवायु सङ्कटलाई पनि तपाईँको क्लाइमेट क्राइसिसलाई पनि हामीले जोड्नुपर्ने हुन्छ। जलवायु परिवर्तन हामीले पहिलादेखि जस्तो बिस्तारै रूपमा तापक्रम वृद्धि हुने, बिस्तारै रूपमा बर्खाको पानी वृद्धि हुने मात्र नभएर तिनीहरू अतिवृष्टि र अनावृष्टि पनि देखिन्छ। भनेको एकै छोटो समयमा धेरै ठुलो पानी पर्ने, छोटो लामो समयसम्म खडेरी पर्ने अनि तापक्रमको पनि एक्कासी वृद्धि हुने जस्ता विभिन्न कारणहरू चाहिँ हुन सक्छन्। र यसमा चाहिँ हाम्रा आइपिसिसीदेखि लिएर अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका अध्ययनहरूले पनि के देखाएको छ भने हाम्रो जस्तो पर्वतीय क्षेत्र मुख्य गरी चाहिँ हिमालय क्षेत्र चाहिँ जलवायु परिवर्तनको ठुलो जोखिममा रहेको छ र अहिले क्लाइमेट चेन्जमा मुख्य गरी क्लाइमेट एक्सट्रिम इभेन्ट्सहरूले गर्दाखेरि हाम्रो त्यो जोखिम अझ बढी चाहिँ बढाएको छ। र यही सन्दर्भमा यो ग्लेसियर्सहरूको पर्माफ्रोस्टको माथिपट्टि चाहिँ यो टेम्परेचरमा आएको धेरै ठुलो फरक भनौँ न, दिउँसो तात्ने बेलुका चिसिने गर्दाखेरि यो हाम्रो ढुङ्गाहरूको पनि बिस्तारै चाहिँ कमजोर हुँदै जाने होइन, अनि त्यो तातेको बेलामा त्यसमा पानी छिर्ने, चिसेपछि त्यो पानी बरफ हुने, अनि यस्ता प्रक्रियाहरूले गर्दाखेरि चाहिँ हाम्रो हिमालय क्षेत्रमाथि माउन्टेन्सहरू ग्लेसियर्स भइरहेका अहिले ठाउँहरू चाहिँ अझ बढी जोखिम चाहिँ बढिरहेको छ भनेर हामीले विभिन्न समयमा पनि भन्ने गरिरहेका थियौँ। र मेलम्चीको फ्लड आउँदा पनि, डिजास्टर हुँदा पनि हामीले चाहिँ अब जलवायु परिवर्तनलाई जलवायु सङ्कटको रूपमा हेर्नुपर्ने छ र हाम्रो जुन परम्परागत रूपमा आउने विपदहरूभन्दा अब हामीले भिन्न र नयाँ खालका विपदहरू चाहिँ हामीले देखिरहेको स्थिति छ। यसलाई समाधान गर्न त्यस्तै किसिमको रणनीति अपनाउनुपर्छ र मुख्य गरी चाहिँ यो मल्टी हेजार्ड्स, धेरै प्रकारका विपदहरू एकैचोटि आउने र अर्को म तपाईँलाई भन्न चाहेँ यो क्यास्केडिङ हेजार्ड पनि भनेर हामीले भन्ने गरेका छौँ। मेलम्चीको डिजास्टरमा यो पहाडी क्षेत्रमा क्यास्केडिङ हेजार्डको पनि ठुलो जोखिम रहेको छ। यसलाई पनि हामीले रणनीतिक रूपमा चाहिँ समाधान गर्नुपर्ने देखिएको छ। ठुलो मात्रामा विपद जानुमा चाहिँ अब दुईटा कारणहरू हुन्छन्। एउटा चाहिँ जोखिम कतिले बढ्यो भन्ने हो। जोखिम निश्चय पनि तपाईँको जलवायु परिवर्तनले गर्दा त्यो जोखिम चाहिँ झन् बढी ठुलो रूपमा चाहिँ हामीले देखिरहेको छौँ। दोस्रो चाहिँ हामीले बनाउने संरचना, हामी बस्ने क्षेत्र, हाम्रा तपाईँका कृषिका क्षेत्रदेखि लिएर ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू, हाइड्रो पावरहरू चाहिँ हामीले कहाँ बनाइरहेका छौँ भन्ने पनि एउटा ठुलो तपाईँको सोचनीय विषय छ। र धेरै हाई रिस्क भएका ठाउँहरूमा बनेका हाम्रा संरचनाहरू र अब जलवायु परिवर्तनले यस्ता खालका विपदहरूको आउने तपाईँको मात्रा, तपाईँको म्याग्निच्युड पनि ठुलो मात्रामा देखिने र आउने तपाईँको फ्रिक्वेन्सी पनि पहिलाभन्दा झन् छिटो छिटोले आउने चाहिँ हामीले डेफिनेटली त्यो चाहिँ देखिरहेका छौँ। त्यो हुँदाखेरि हाम्रो जोखिम चाहिँ हाम्रा संरचनाको जोखिम, हाम्रा जीवनको जोखिम, हाम्रा कृषिदेखि लिएर अरू घर परिवार सबैका जोखिमहरू चाहिँ अझ बढी बढ्दो रूपमा चाहिँ देखिन्छ। मेलम्चीको फ्लड जाँदाखेरि त्यो ठाउँमा म आफै पनि गएको थिएँ। उहाँहरूले एउटा भनेको शब्द चाहिँ मैले पछिसम्म सम्झिन्छु। उहाँले भन्नुभएको थियो, जुन ठाउँमा त्यो तपाईँले दुई तलाको घर पुरेको देख्नु भएको थियो होइन, त्यसको मालिकले भन्नुभएको थियो, यो हाम्रो पुर्खाले देखेको यो बाढी होइन, हाम्रो पुर्खाले पनि देखेको होइन। पुर्खाले यहाँसम्म बाढी आउँछ, यहाँ चाहिँ हामीलाई विपद छ, यहाँ खतरा छ भनेको भए हामीले किन यहाँ घर बनाउँथ्यौँ र भन्ने पनि त्यो एउटा धारणा मैले सुन्न पाएको थिएँ। यसलाई मैले फेरि जलवायु परिवर्तनसँग किन जोडेँ भने जलवायु परिवर्तनले ल्याउने विपदहरू अब हामीले पुरानो परम्परागत रूपमा देखिरहेका जोखिम, परम्परागत रूपमा देखिएका विपदहरू मात्र होइन, योभन्दा भिन्न खालका हामीले नदेखेका, हामीले नसुनेका खालका विपदहरू पनि ल्याएको हामीले देख्न सक्छौँ होइन। र मुख्य गरी हामी डराउनु पर्ने, हामी सचेत रहनुपर्ने के हो भने हामी चाहिँ परम्परागत रूपमा आउने विपदहरू चाहिँ ह्यान्डल गर्न चाहिँ सक्षम छौँ होला, तर जुन किसिमको क्यास्केडिङ ह्याजार्ड्स, मल्टी ह्याजार्ड्सहरू चाहिँ हामीले देखिरहेको छौँ, त्योलाई डिल गर्नको लागि पनि हाम्रो संरचना, हाम्रो नीतिगत संरचना, हाम्रो भनौँ न ह्युमन रिसोर्सेसको संरचना, सरकारको संरचना, सिभिल सोसाइटीको संरचना आफैमा पनि सफिसियन्ट छैन जस्तो लाग्छ। त्यसलाई पनि हामीले फेरि परिमार्जन गर्नुपर्ने बेला आएको हो कि जस्तो लाग्छ। यो अहिलेको केसमा पनि भारी वर्षा चाहिँ देखिएको थिएन, थोरै मात्रा पानी त मनसुनमा कतै कतै माथितिर परेको पनि हुनसक्छ, तर यो पानी पनि नपरेको र यस्तो खालको बाढी आउँदाखेरि सम्भावित कारणहरू त हामीले अघि सुरुमा पनि भन्यौँ, यो हुन सक्ला, त्यो हुन सक्ला, तर अहिले जुन सेटेलाइट इमेजबाट आएकोले चाहिँ त्यो पानी नपरे पनि यो किन झऱ्यो, किन ग्लेसियर्स चाहिँ डिट्याच भएर झरेर यस्तो खालको बाढी आयो भन्ने कुरालाई चाहिँ केही मात्रामा चाहिँ पुष्टि गरेको जस्तो लाग्छ। समाधानको पाटोमा बारेमा कुरा गर्दा म केही कुराहरूलाई तपाईँलाई बुँदागत रूपमा पनि राख्न चाहन्छु। हामीले जुन अर्ली वार्निङ सिस्टम भनेर विभिन्न ठाउँमा इस्टाब्लिस गरिरहेका छौँ, त्यो अर्ली वार्निङ सिस्टम्सहरू पनि मुख्य गरी चाहिँ खोलाको बाढी कति आयो, कुन मात्रामा आयो र कति छिटो चाहिँ यो तल पुग्छ भन्ने विविध इन्फर्मेसनहरू राखेर हामीले गर्ने गरेको पाइन्छ। तर अब यो मल्टी ह्याजार्ड र तपाईँको यो क्यास्केडिङ ह्याजार्ड्सलाई चाहिँ हाम्रो ट्रेडिसनल अर्ली वार्निङ सिस्टम मात्रै चाहिँ सफिसियन्ट छैन भन्ने कुरा चाहिँ यो मेलेम्चीदेखि लिएर यो खालको विपदले चाहिँ हामीले देखाएको छ, होइन। अब अर्को कुरा चाहिँ हामीले मुख्य गरी चाहिँ हाम्रो आफ्नै अन्डरस्ट्यान्डिङहरू पनि यो क्यास्केडिङ ह्याजार्डको सन्दर्भमा अझ बढी बढाउनु पर्नेछ। कस्तो खालको क्यास्केडिङ ह्याजार्ड चाहिँ यस्तो ठुलो खालको विपद लिएर आउन सक्छ, कस्ता जोखिम क्षेत्रहरू छन् त क्यास्केडिङ ह्याजार्डको लागि भनेर पनि हामीले लस एन्ड ड्यामेजको पर्सपेक्टिभबाट पनि त्यसलाई हेर्न जरुरी छ, होइन। किनभने हामीले जोखिम कहाँ छ भनेर थाहा पायो भने त्यसले हामीलाई कस्तो खालको त्यसलाई मिटिगेसन कसरी मिटिगेट गर्ने भन्ने कुराहरू पनि केही मात्रामा चाहिँ गर्न सम्भव रहन्छ। अनि अब यो अर्ली वार्निङ सिस्टमलाई हामीले इम्प्रुभ गर्ने सन्दर्भमा चाहिँ अब अलिकति डिजिटल टेक्नोलोजी भनौँ न, हामीले अब यो रिमोट सेन्सिङदेखि लिएर एआई टेक्नोलोजीहरू पनि अहिले ऱ्यापिड रूपमा आइरहेको छन्। यिनीहरूको माध्यमबाट पनि कसरी यो फ्लड फोरकास्टिङ अथवा multi hazard forecasting, cascading disaster फोरकास्टिङलाई चाहिँ अझ बढी अब्बल बनाउन सक्छौँ भनेर पनि हामीले हेर्न एकदमै जरुरी छ, होइन। अब चौथो कुरा चाहिँ हाम्रो यो ट्रान्सबाउन्ड्री भनेको चाहिँ चिनमा गएको बाढी, चिनमा गएको हिमताल विस्फोटनले चाहिँ हामीलाई पार्ने असरहरूको लागि चाहिँ कसरी हामीले यो अन्तर्देशीय यो सूचनाहरूलाई चाहिँ प्रभावकारी बनाउने ट्रान्सबाउन्ड्री लेभलमा भन्ने पनि हामीले सोच्न जरुरी हुन्छ। माथि पनि त्यस्तै खालका मोनिटरिङ नेटवर्कहरू राख्न सकियो र त्यसको सूचनाहरू चाहिँ हामीले रियल टाइममा तल पाउन सकियो भने पनि त्यसले पनि हामीलाई केही हदसम्म चाहिँ जनधनको चाहिँ क्षति कम गर्नलाई चाहिँ सहयोग गर्छ जस्तो लाग्छ मलाई। अनि पाँचौँ र अन्तिम कुरा चाहिँ अब हामीले परम्परागत रूपमा निर्माण गर्ने हाम्रा संरचनाहरूलाई पनि हामीले फरक फरक तरिकाले हेर्न जरुरी हुन्छ। यी संरचनाहरूलाई कसरी जलवायु उत्थानशील बनाउने, क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चर कसरी बनाउने भन्ने कुरा पनि ठुलो हामीले त्यसमा सोच्न जरुरी छ। किन त्यसलाई दुई तरिकाले हेर्नुपर्ने हुन्छ, किनभने हामीले आज बनाएको संरचना लगभग भनौँ न 50 वर्षमा आउने फ्लड, 100 वर्षमा आउने फ्लडको लागि चाहिँ क्यालकुलेट गरेर बनाउँछौँ। तर जलवायु जोखिमले जुन किसिमको तपाईँको जुन प्रकारको विपदहरू ल्याएको छ त्यो चाहिँ अब यो त्यस्ता खालका ठुला ठुला बाढीहरू, ठुला ठुला विपदका घटनाहरू पहिलाभन्दा झन् ठुलो मात्रामा देखिने, जसरी अहिले चाहिँ देखियो, र पहिलाभन्दा छिटो छिटो मात्रामा देखिने हुँदाखेरि हाम्रा परम्परागत रूपमा निर्माण भएका हाइड्रो पावर हुन्, परम्परागत रूपमा निर्माण भएका पूर्वाधारहरूले चाहिँ त्यो थेग्न सक्ने चाहिँ देखिँदैन। त्यसकारण चाहिँ जलवायु उत्थानशील संरचना बनाउनको लागि हामीले नीतिगत रूपमा पनि यसलाई अझ बढी अगाडि ल्याउनु पर्ने देखिन्छ। हस्, धन्यवाद। यो ठुलो नेपालको लागि ठुलो विपदको समय रहेको छ। हामीले सोच्दै नसोचेको घटना हामीले देख्नु परिरहेको छ। धेरै ठुलो धनजनको चाहिँ क्षति भएको छ र यो यसमा ठुलो धनजनको क्षति भएको छ। अब यसमा हामी सबै मिलेर यसलाई कसरी कम गर्न सकिन्छ, रिलिफ रेस्क्युहरूलाई कसरी बढाउन सकिन्छ र दिवंगत हुनुभएका सबैमा संवेदना पनि र हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहेँ।